नमस्ते सबैजनालाई साथीहरू, आज चाहिँ मैले फर्स्ट सिफ्टको जुन हाम्रो इक्जाम सकियो त्यसमा आएका केही ख्वाङ्गेहरू चाहिँ मैले कलेक्सन गरेर राखेको थिएँ। अब यो ए टु जेड त्यस्तै चाहिँ अब कसैले याद गर्न सक्दैन हैन। अब त्यस्तै खाले भनेर चाहिँ मैले यो राखिदिएको थिएँ, कलेक्सन गर्दै राखेको थिएँ। त्यही भएर चाहिँ मैले आज चाहिँ म यो हाल्दैछु। म यसको चाहिँ पार्ट 1 र 2 गरेर हालिदिनेछु र धेरै क्वेसनहरू रिपिट पनि हुने गर्छन्। त्यही भएर हजुरहरूले चाहिँ एकचोटि हेर्नुहोला। जो जो साथीहरूको अब इक्जाम आउनेवाला छ एकदमै हेल्पफुल हुन्छ। किनभने इक्जाम चाहिँ अब इक्जाममा के हुन्छ भने साथीहरू यो दोहोरिने कुरा चाहिँ धेरै हुन्छ क्या। त्यही भएर चाहिँ हजुरहरूले एकचोटि हेर्नुभयो भने चाहिँ एकदमै फाइदा होला है त। अब साथीहरू आज चाहिँ मैले यसरी जसरी ख्वाङ्गे हालेको छु त्यसरी अब योपालि चाहिँ हाम्रो फिसु र फान्दे त्यति आएको छैन, तैपनि नआउने भन्ने चाहिँ होइन, कसै साथीहरूकोमा आउँछ हो, त्यो पनि मैले कलेक्सन गरेर राखेको छु, त्यो पनि म भिडियो राखिदिनेछु। अनि सबै अब चाहिँ जे जे थियो नि पहिलो सिफ्टमा आएको म त्यो त्यो चाहिँ सबै हालिदिने कोसिस गर्नेछु। र अनि म यो च्याप्टर वाइज अहुहरू सबै कुरा चाहिँ अनि ग्रामर हजुरहरूको जे जे भन्नुभएको छ म त्यही अनुसारले चाहिँ म अब भिडियो हाल्ने कोसिस गर्नेछु। पहिले चाहिँ मेरो एकदमै काम परेकोले चाहिँ मैले भिडियो हाल्न सकेको थिएन। अब चाहिँ म अक्सर चाहिँ डेली जस्तो अब भिडियो हाल्ने कोसिस गर्नेछु है त साथीहरू। अब चाहिँ लागौँ सुरुमा चाहिँ यो ख्वाङ्गे इन्नुन भनेको छ साथीहरू। अब हजुरहरूले यो ख्वाङ्गे चाहिँ हाम्रो दुई किसिमको हुन्छ, हजुरले बुझ्नुपर्छ। पहिलो चाहिँ एउटा जस्तो यहाँनिर देखाएको छौँ नि मैले, हो यस्तो भनेको, एउटा चाहिँ अर्को खाले छ, त्यो चाहिँ म एकैछिनपछि आउने बित्तिकै भन्नेछु। सुरुमा साथीहरू अब यो फेछु भनेको छ। अब फेछु भने के हो त होइन? अब ख्वाइल हो कि, ख्वाइल भने फलफुल, फलफुललाई एल्मे पनि भन्छ है साथीहरू। जस्तो एल्मेको फिसुथान छान भने चाहिँ ख्वाइल छान्नु होला। अनि खोक्सिक गेडागुडी यो भइहाल्यो। अनि याछे भने चाहिँ सागसब्जी, खागु भने फर्निचर है त। अब फेछु भने के हो त साथीहरू, यो सागसब्जीमा पर्छ होइन, त्यही भएर हाम्रो आन्सर 3 भइसक्यो है त। हो हजुरहरूले यसरी बुझ्दै जानुपर्ने हुन्छ। अनि अब 2 हेरौँ, थोङ वा हादा भने चाहिँ के हो त साथीहरू, यो फोनमा कुरा गर्नुलाई चाहिँ के भन्छ, थोङवा हादा भन्छ होइन। त्यही भएर हाम्रो सिधै दुई अप्सनमा के छ, छनुवा छ नि, हो त्यही भएर हाम्रो आन्सर यो नै भयो है त। अब कोही साथीहरू अब कम्प्युटर भन्नु होला, त्यस्तो हुने भएन। अनि मेन जब पनि भएन, साजङ्गी पनि भएन है त। अब हजुरहरूले मेन कुरा बुझ्नुपर्ने भनेको जुन हामीलाई माथिको अप्सन दिएको छ नि, हो त्यो सुइटेबल तलको अप्सन मध्ये केमा छ त, केमा मिलिराखेको छ, हो हजुरहरूले त्यो विचार गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ साथीहरू साइदा भने को को साथीहरूलाई थाहा छ होइन, यो साइदा भने चाहिँ एक किसिमको ड्रिङ्क हो, त्यही भएर चाहिँ यसको धेरै याद गर्नुपर्ने कुरै केही छैन। साइदा भनेको हजुरहरूले दिमागमा के राख्नुहोस् भने चाहिँ यो एक किसिमको ड्रिङ्क हो है त। उम्न्युङसु यहाँ दुईमा अप्सन छ नि, हो यो नै मिल्छ। बाँकी ख्वाइल ओत होइन, सेमेन्थोगु यिनीहरू चाहिँ अब मिल्दैन नि त होइन। सिधै मैले यो चाहिँ राखिदिनुको कारण के हो भने चाहिँ साइदा के, साइदा भने चाहिँ कोरियाको यो फेमस ड्रिङ्क हो नि त एउटा, त्यही भएर चाहिँ यस्तो क्वेसन आउँछ नि त हो। त्यही भएर चाहिँ हजुरले यो साइदा भने नर्मली वर्ड छ होइन, हजुरले यो एकदमै बुझ्नुपर्ने हुन्छ है त साथीहरू। अब एक्कासी आयो भने अलिक गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ यस्तो वर्डहरू नै हजुरले बुझ्नुपर्छ। अब साथीहरू यो फोक्नाल छ है। अब फोक्नाल भने चाहिँ के हो भने चाहिँ गर्मीको अत्याधिक गर्मीको 3 दिन हुन्छ नि, त्यो चाहिँ हो के। अब हजुरले यहाँनिर जहिले पनि फाइनलमा के हुन्छ भनेपछि दुईवटा अप्सन चाहिँ एकदमै झुक्क्याउने खाले हुन्छ भने चाहिँ दुईवटा चाहिँ टोटल्ली नमिल्ने हुन्छ क्या। त्यही भएर चाहिँ हजुरले बुझ्नुपर्ने कुरा के हो भने चाहिँ यसमा चाहिँ दुईवटा चाहिँ हजुरले झुक्किँदाखेरि अलि दिमाग पुर्याउनु हो भन्दाखेरि टक्क लगाउँदाखेरि के हुनसक्छ त, गलत पनि हुनसक्छ क्या। त्यही भएर चाहिँ दुईवटा त्यस्तै त्यस्तै हुने गरेकोले हजुरले एकदमै ध्यान दिएर चाहिँ आफूले चाहिँ रोज्नुपर्ने हुन्छ है त। अब पहिला चाहिँ हेरौँ है साथीहरू, यसमा चाहिँ मेङ्जल मेङ्जल दुई ठाउँमा भएको रहेछ, यसको लागि सरी है, एक कुरा चाहिँ हजुरले काटिदिनु होला। अब छिप्तुरी हुने कुरा नै भएन होइन। अब यो झुक्किने भनेको यो स्पेसल दिन हो कि 3 नम्बर हो कि अब चाडपर्व हो भन्ने अलि झुक्किन्छ क्या। अब यहाँ बुक पढ्दा रुममा हुँदा त एकदमै सजिलो लाग्छ होइन, अब त्यहाँ इक्जाम हलमा चाहिँ अलिक गाह्रो हुने हुन्छ नि त। त्यही भएर चाहिँ हजुरहरूले पनि यसमा नझुक्किनु होला। मेङ्जल हुँदैन है, मेङ्जल हुनलाई सल्लाह आउनुपर्छ, छुसक त्यस्ता चिजहरू आउनुपर्छ भनेपछि यो विशेष दिन हो है। फोक्नाल पनि एक किसिमको विशेष दिन हो होइन। जस्तो हाम्रो विशेष दिन अरू के के छ भनेपछि जन्मदिनहरू होइन, अरू हाम्रो के के छ भनेपछि यो जन्मदिनहरू त्यस्ता, त्यो पनि त विशेष दिन हो नि त होइन। हो यस्तै यो फोक्नाल पनि एक किसिमको विशेष दिन हो है साथीहरू। त्यही भएर चाहिँ यसको आन्सर 3 हुन्छ। अब हामी अर्को हेरौँ। अब हाम्रो सङ्गोङ भने साथीहरू एकदमै इम्पोर्टेन्ट वर्ड हो, यसमा मात्र नभएर धेरै ठाउँमा आउन सक्छ है। सङ्गोङ भने सफलता है त साथीहरू, के हो सङ्गोङ भने सफलता। यदि हजुरहरूलाई यो मिनिङ थाहा छैन भने एकदमै नोट गरेर राख्नु होला।
धेरै इपिएसमा चाहिने वर्ड हो है त। अब सफलता छुदा भने दिनु होला कि सफलता छुदा राख्नु होला कि पारादा भने कामना गर्नु है साथीहरू, अनि नल्दा भने घुम्नु। अब सफलता के होला त हैन? अब कसैलाई राख्नु पनि जस्तो लाग्छ होला हैन, कसैलाई दिनु जस्तो पनि लाग्छ होला हैन। अब चारको त कसैलाई लाग्दैन, तर यसको राइट आन्सर चाहिँ के हो भनेपछि 3। जो जो साथीहरूले 3 लाउनु भएको छ एकदमै सही। यो भने अलि हार्डमै यति जान्नुभयो भने धेरै राम्रो, तपाईँको एकदमै राम्रो छ भन्ने बुझिन्छ है त। अब यो के हुन्छ भनेपछि साथीहरू, सङ्गोङ भने चाहिँ कसरी भयो भनेपछि अब कसैको सफलताको लागि हामी के त कामना गर्छौँ त साथीहरू, कसैको सफलताको लागि कामना गर्छौँ त हो, त्यही भएर चाहिँ हाम्रो आन्सर 3 नै भएको है त। हो, मैले जुन दुई किसिमको भने साथीहरू हजुरहरूलाई, यो दुई किसिमको भने चाहिँ यो हो कि। अब दुई किसिमको भनेको जस्तो एउटा चाहिँ यो माथिको जस्तो हुन्छ भने चाहिँ एउटा चाहिँ हाम्रो यो तलको जस्तो हुन्छ। जस्तो अब हेरौँ है, दोस्रोमा चाहिँ कस्तो खाले हुन्छन् भने चाहिँ यो थुङसान, थेक्वान्दो, सुयाङ, छुक्कु है। थुङसान ट्र्याकिङ भइहाल्यो, थेक्वान्दो भइहाल्यो, सुयाङ पौडी भइहाल्यो, छुक्कु भने फुटबल भइहाल्यो है त। अब यो के हुन्छ साथीहरू, यो चारटैको मिल्ने एउटा अप्सन खोज्नुपर्छ क्या। अब यो चारवटैको मिल्ने एउटा अप्सन खोज्नुपर्ने हुन्छ, यो अलि हार्ड नै हुन्छ हैन। हो, यसो हार्ड हुने भनेको यस्तो हुन्छ, जुन माथिको छ नि हो त्यस्तो दियो भने एकदमै सजिलोमा पर्यो। अब यो चाहिँ अलि हार्ड हुन्छ किनकि चारसँगै मिलाउनु पर्ने हुन्छ हामीले कम्बिनेसन। अब छादा भनेपछि अब छादा भएन साथीहरू। अब यो चाहिँ हाम्रो बुकमा चाहिँ एकदमै हजुरहरूले हेर्नुपर्ने हुन्छ है, यो जस्तो तरिकाले नै आउन सक्छ। अब थादा भने अब चढ्ने कुरा भएन है, अब नादा पनि भएन साथीहरू, हादा हुन्छ है। थुङसान पनि हादा हुन्छ, थेक्वान्दो पनि हादा हुन्छ र सुइङ पनि हादा, छुक्कु पनि हादा क्या हो। यो सबैको मिल्नुपर्छ, एउटा मात्र मिलेर हुँदैन है त, सबै मिल्नुपर्छ। त्यो सबै मिल्ने अहिले हाम्रो हादा भयो है त आन्सर। अब हामी अर्को हेरौँ। अब यसमा छाजङ्ग साइकल भइहाल्यो, फसु बस भइहाल्यो, खिचा रेल भइहाल्यो र फेङ्गी भने प्लेन भइहाल्यो। अब यसमा साथीहरू हजुरले भन्नुभयो होला यस्तो सजिलो त आउँदैन होला, तर यो आएको क्वेसन हो के, त्यही भएर चाहिँ हजुरहरूले पनि धेरै पेनिक हुनु पर्दैन, आउने भनेकै यस्तै हुन्। त्यही भएर चाहिँ हजुरहरूले पनि एकदमै बुकमै फोकस गर्नु होला, म जहिले पनि हजुरलाई त्यही भन्छु। अब यसमा चाहिँ के हुन्छ त, थादा हुन्छ कि इप्ता होला कि हादा होला कि छिदा होला? अब यो त सबैलाई थाहा नै छ, त्यही भएर धेरै टाइम नलगाउँ, हादा नै हुन्छ है त। छाजङ्ग पनि चढ्नु भइहाल्यो, फसुमा नि चढ्नु होइन, खिचा नि चढ्नु, अनि फेङ्गीमा पनि चढ्नु, थादा है। अब दोस्रोमा जाउँ, सुक्सो भने वासस्थान, बस्ने ठाउँ हुन्छ नि जब भ्रमण गएको बेला हो त्यो भने हो है सुक्सो भने। अनि फ्यो छ टिकट भइहाल्यो। खुगेङ हादा, अब हजुरहरूलाई म अलिकति भनिदिन्छु खुगेङ हादा र ख्वाल्लाम हादाको बिच फरक के छ त। दुइटै अवलोकन गर्नु त हो, मैले चाहिँ भिडियो बनाइदिएको छु, हजुरहरूले हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्नुहोला। तैपनि म अहिले सर्टकट भनिदिन्छु। खुगेङ हादा भने चाहिँ साथीहरू पैसा नतिरेरै हामीले केही कुरा हेर्छौँ नि हो, त्यो भने चाहिँ खुगेङ हादा हो। अब जस्तो हामीले पैसा तिरेर केही कुराहरू अवलोकन गर्छौँ भने चाहिँ ख्वाल्लाम हादा हो क्या। जस्तो हामी फाकमुलगुवान होइन सङ्ग्रहालय त्यसमा जाँदा चाहिँ के त हाम्रो पैसा लाग्छ नि त अब त्यो अवलोकन गर्दा है। तर खुगेङ हादा जस्तो हामीले चाहिँ लुगा हेर्छौँ होइन, त्यतिखेर त हामीले पैसा दिनु पर्दैन, त्यो भने खुगेङ हादा हो है त। अब खिनेमफुम चाहिँ त्यो चिनो लग्छन् नि कुनै ठाउँमा गएपछि कुनै चिनो बेचिरहेको हुन्छ नि हो, त्यो भने हो खिनेमफुम चाहिँ। अनि अब यो चाहिँ के हो त, खेतोङ हो कि एहेङ हो कि ह्युसिक हो कि अथवा खोङोन हो हैन। अब सबैको मिल्ने चाहिँ के छ भने चाहिँ साथीहरू यहेङ। भ्रमण जाने बेलामा चाहिँ हामीलाई सुक्सो नि चाहियो, फेउ पनि चाहियो, खुगेङ हादा हामी अवलोकन गर्छौँ होइन, अनि हामी चिनो नि किन्छौँ नि त हो। त्यही भएर चाहिँ हाम्रो बेस्ट आन्सर यहेङ नै हुन्छ है त। यसरी चारवटैको मिल्ने एउटा आन्सर हामीले खोज्नुपर्ने हुन्छ। जस्तो अहिले हाम्रो दुई मिल्यो है त। अब हामी अर्को हेरौँ। अब हाम्रो यसमा पनि एकदमै ध्यान दिनु होला, यो ख्योहान हादा, सोफिङ हादा, हम्बुर हादा, खुमे हादा है साथीहरू। हजुरहरूलाई चाहिँ मैले यो ख्योहान हादा र ह्वान्जन हादा, हम्बुर हादा, फाकुदा सबैको बारेमा मैले भनिदिएको छु, हजुरहरू गएर फेरि पनि हेर्न सक्नुहुन्छ, भिडियो छ मेरै च्यानलमा। अब अलिअलि भनिदिन्छु म हजुरहरूलाई। यो हाम्बुर हादा भने चाहिँ यदि हामी कुनै सामान किन्यौँ र त्यो सामान केही कारणले हामीलाई मन परेन अथवा साइज मन परेन अथवा केही मन परेन, पछि फेरि हामी त्यो किनेको पसलमा गयौँ र हामी फेरि अर्को त्यसको सट्टा अर्को सामान नल्याइकन हामीहरू पैसा फिर्ता ल्याउँछौँ के हो, त्यो भनेको चाहिँ हम्बुर हादा भयो साथीहरू। अनि ख्योहान हादा र फाकुदा भने चाहिँ के हुन्छ भने चाहिँ यदि हामी कुनै सामान ल्यायौँ, हामीलाई त्यो कलर मन परेन अथवा साइज भएन घरमा ल्याएर, फेरि यदि हामी त्यहाँ गएर चाहिँ हामी त्यो लुगाको सट्टा अर्को लुगा किनेर ल्याउँछौँ भने चाहिँ त्यो हाम्रो के त ख्योहान हादा र फाकुदा हुन्छ। अब वान्जन हादा भने चाहिँ पैसा सटै, जस्तो हामीले डलरलाई कोरियन मुद्रामा साट्यौँ अथवा डलरलाई नेपाली मुद्रामा साट्यौँ नि, हो एउटा देशको करेन्सी अर्को देशको करेन्सीमा साटिन्छ भने चाहिँ त्यो चाहिँ के त 환전 하다 हुन्छ। एकदमै इम्पोर्टेन्ट हो, मैले भिडियो पनि हालिदिएको छु, हजुरहरू गएर हेर्न सक्नुहुन्छ है त। अब त्यही भएर चाहिँ हाम्रो अब यो केसँग मिल्यो त साथीहरू, हेर्नुहोस् त। अब सबै यो के त फेकुवाजममा होइन, ख्योहान हादा हामी त्यो केमा गर्छौँ, यो फेकुवाजममा गर्न सक्छौँ। सपिङ हादा नि फेकुवाजममा होइन, डिपार्टमेन्टल स्टोर भनेको त्यो चाहिँ हम्बुर हादा पनि हामी त्यहीँ गर्छौँ र खुमे हादा किन्ने पनि त्यसमा हुन्छ है त। अब उनिङ ब्याङ्कमा हुने कुरा भएन, खुक्चाङमा नि भएन, फ्याङवन हस्पिटलमा नि भएन है त। त्यही भएर चाहिँ हाम्रो बेस्ट आन्सर 1 नै हुन्छ। अब दुईमा जाउँ, मरी भने टाउको, मरी भने टाउको के हुन्छ र नुन अनि फोङ्दे, फोङ्दे भने चाहिँ साथीहरू यो हामी यो ब्यान्डेज हो है, त्यो चाहिँ सिल भने धागो। अब यो सबै खाम्दासँग मिल्छ है, यो एकदमै इम्पोर्टेन्ट पनि हो। मरिरुल खाम्दा भने चाहिँ यो टाउको सफा गर्छौँ नि हो त्यो भने हो। नुन खाम्दा भने चाहिँ आँखा यसरी हामी आँखालाई चाहिँ बन्द गर्नु भने हो। फोङ्दे भने चाहिँ त्यो बेर्ने हो है साथीहरू। अनि सिल भने पनि त्यो धागो बेर्छन् नि त हो, त्यही भएर चाहिँ हाम्रो बेस्ट आन्सर खाम्दा हुन्छ। बाँकी थुदा नादा फुच्चिदा यो चाहिँ हुने भएन है त। हजुरहरूले एकदमै बुझ्नुपर्ने हुन्छ। अब हामी अर्को हेरौँ। अब यसमा चाहिँ साथीहरू सौन आधा भनेको छ, यसलाई सनसन आधा पनि भन्छ, शीतल हुनु है त। अब माक्ता भने सफा हुनु भइहाल्यो, हुरिदा भइहाल्यो, अनि थप्ता भने गर्मी हुनु। अब यसमा चाहिँ अरू दुईवटा 1 र 2 को अप्सन हाम्रो मिल्दैन। अब झुक्किने भनेका सबै साथीहरू खेजल र नाल्सीमा हुनु के। खेजल भनेको अब ऋतु भइहाल्यो होइन, अब तिनी ऋतुहरू। अब नाल्सी भने चाहिँ मौसम भइहाल्यो। हुन त यसमा अलि छुट्याउन सकिन्छ, तर अलि डिफिकल्ट कस्तो सोधिदिन्छ भने चाहिँ कहिलेकाहीँ अब खेजल हुनलाई म हजुरलाई के क्लियर गरिदिन्छु भने चाहिँ हामीलाई चारवटै त्यो फोम खेउल होइन, त्यो चारटै हुनुपर्छ क्या। चारवटा भएपछि मात्र हजुर जहिले पनि खेजल लाउनु होला। अब दुईवटा जस्तो फोम र खाउल मात्र दियो, अरू यरुम र तिनीहरू दिएन, दुईवटा मात्र दियो, बाँकी यो माक्ता देला, थप्ता देला होइन, छुप्ता देला, हुरिदा देला हो त्यस्तो दिन्छ भने सिधै दुईवटा खेजल भयो भने हजुरले नाल्सीमा लगाउनु होला कि। चारवटै पुरै दिएको छ भने चाहिँ मात्रै खेजलमा लाउनु होला। औहीमा पनि है, यो फेरि औही र ख्वाङ्गे जेमा पनि हो, औहीको नि कुरा गर्दैछु म यहाँनिर। अनि नाल्सी लाउनलाई चाहिँ हजुरले यस्तो हुनु पर्यो जुन अहिले भनेको छ होइन, माक्ता हुरिदा थप्ता भने चाहिँ हाम्रो त्यही भएर आन्सर चाहिँ 4 भयो। तर यसमा चाहिँ मैले सिकाउनु खोजेँ हजुरहरूलाई चारवटै छ भने चाहिँ हामीहरूले त्यो ऋतुहरू होइन, फर्म खाउल त्यो एरम तिनीहरू सबै चारटै छ भने चाहिँ खेजल लाउनु होला। अब दुईवटा मात्रै त्यो दियो र बाँकी यस्तै थप्ता यताउति दिएको छ, तर हजुरहरू के सोच्नु होला भने चाहिँ ए यसमा त खेजल पनि छ र त्यो मौसम पनि छ, के लाउने यस्तो कन्फ्युजनमा सिधै जहिले पनि नाल्सी लाउनुपर्छ। चारवटै छ भने चाहिँ मात्रै खेजल लाउने, नत्र बाँकी सबै कन्डिसनमा नाल्सी लाउनु होला है त। यो हाम्रो यसमा मात्र नभएर चाहिँ ख्वाङ्गीमा मात्र नभएर चाहिँ हजुरहरूले चाहिँ यो हाम्रो औहीहरूमा एकदमै प्रयोग गर्न सक्नुहुन्छ है त। अब यो तलको चाहिँ एकदमै सजिलो छ, खिल्दा भनेको छ, चाप्ता, छक्ता होइन, याप्ता, यो चाहिँ के हो त साथीहरू सबै हाम्रो साइज हो होइन, साइज हो है। त्यही भएर चाहिँ यसमा धेरै अप्ठ्यारो भएन। अब यसमा धेरै टाइम नलिउँ होइन, खेतुङ यताउति छुइमी उन्दुङ हाम्रो हुने नै भएन है त। अब हामी अर्को हेरौँ। अब मैले जे जे पनि भने नि अहिलेसम्म त्यो ख्वाङ्गे मात्र सम्झिने होइन, जुन जुन वर्डहरू आयो हजुरले त्यो बुझ्नुपर्ने हुन्छ, किनभने यो इपिएसमा वर्ड मिनिङ हुन्छ होइन। हुन चाहिँ त्यो बुकै धेरै रटेर नि काम छैन, यो टेक्निकल वर्ड भनेको एकदमै चाहिने वर्ड भनेको यिनीहरू हो होइन। त्यही भएर चाहिँ हजुरहरूले यो चिजहरूलाई चाहिँ धेरै एकदमै याद गर्नुपर्ने हुन्छ है त। त्यही भएर चाहिँ हजुरले नोट बनाएर राख्नु होला। अनि अब यसमा जाउँ, थारुसिल भने चाहिँ जुन लुगा चेन्ज गर्ने रुम हुन्छ नि हो त्यो हो है त। अब वान्जन आधा भने चाहिँ अब वान्जन आधा चाहिँ अब पैसा चेन्ज गर्ने यो भएन। अनि खाराइप्ता भने चाहिँ हो यो चाहिँ अब लुगा चेन्ज गरेर लाउने ठाउँ हो नि त हो, त्यही भएर हाम्रो आन्सर यो नै मिलिसक्यो। खुन्मु आधा र यो काम गर्ने ठाउँ र यो चार हाम्रो यो सन्दर्भै मिल्दैन है त। अनि साथीहरू अब यसमा हेरौँ, सेबेक भने चाहिँ आछिम, छमसिम र छनेक, अब यो के हो त? अब मेङहाम भने चाहिँ अब यो कुरै मिलेन होइन। छुमाल, कोही साथीहरू छुमालमा नि लाउनु होला, नाल्सीको पनि कुरै भएन। अब छुमालमा नै हुन्छ भनेर चाहिँ हुँदैन। यो भने चाहिँ के हो भने सिगान है त। सिगान भनेको हाम्रो समय, त्यही भएर चाहिँ हाम्रो राइट आन्सर चाहिँ यो 2 नै भइसक्यो। हस् साथीहरू आजलाई यति नै। अब मैले पार्ट 1 चाहिँ यो राखिदिएँ, पार्ट 2 चाहिँ अर्को दिन राख। अब यो यदि हजुरहरूको इक्जाम आउनुभन्दा अगाडि चाहिँ एकदमै हेर्नु होला, किनभने क्वेसन धेरै रिपिट हुन्छ। अब एउटा क्वेसन दुईवटा क्वेसन मिल्यो भने हजुरहरूलाई धेरै फाइदा हुन्छ क्या। फाइनलमा 1-2 नम्बरले नै मान्छे फेल पास हुने हो कि, फाइनलमा धेरै नम्बरले कहिल्यै हुँदैनन्। या त धेरै नजान्ने भनेपछि एउटा कुरा हुन्छ, नत्र फेल हुने भनेकै 1-2 नम्बरले हो होइन। त्यही भएर सजिलो भनेर इग्नोर गर्नु भएन, हजुरहरूले पनि एकदमै ध्यान दिएर पढ्नु होला हरेक कुरा के।
अब ठुलो प्याराग्राफ पढेर पनि हामीलाई मिल्ने एकै नम्बर हो, यो सानो कुरा पढेर पनि मिल्ने एकै हो क्या। त्यही भएर एउटाबाट 10 र एउटाबाट 1 मिल्ने होइन, त्यही भएर चाहिँ बराबर मिल्ने भएकोले हजुरले पनि सबैलाई चाहिँ त्यति नै ध्यान दिनुपर्ने हुन्छ है त। सजिलो भनेर इग्नोर नगर्नु होला, एकदमै पढ्नु होला र क्वेसन रिपिट पनि हुन्छ। यसै गरी चाहिँ म अब फान्दे, फिसु, फिनखाने जे जे छ फर्स्ट सिफ्टमा सोधेको रिपिट हुने भएकोले चाहिँ मैले कलेक्सन गरेर राखेको छु सोध्दै हो, त्यही आधारमा चाहिँ म अब यो अपलोड गर्नेछु। हस् साथीहरू, आजलाई यति नै। हजुरहरू यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। बाँकी चाहिँ अब अर्को भिडियोमा भेट्नेछौँ। हस् त, thank you so much for watching this video. Keep supporting, keep loving. Thank you.